म र फुलकुमारी कञ्चनपुरमा छौँ भन्ने कुरा के थाहा पायो अङ्कलले यस्तो गर्लान् हामीले सोचेको पनि थिएनौँ। हेलो एन्ड नमस्ते सबैजनालाई। म र फुलकुमारी मम्मी ड्याडीले पठाएको आइफोन 16 लिन कञ्चनपुरमा गएका थियौँ। तर हामी त्यहाँ आएका छौँ भन्ने कुरा थाहा पाइसकेपछि अङ्कलले यस्तो गरेपछि हामी त एकदम हैरान। सबैभन्दा पहिला उहाँको फ्यामिली र उहाँको परिचय गरौँ। यिनी हुन् हाम्रो अङ्कलको हजुरआमा यानि कि बजै, अनि ऊ चाहिँ पढ्न लागेको मेरो भाइ मतलब अङ्कलको छोरा, अनि उहाँ चाहिँ हाम्रो सानी आमा मतलब अङ्कलको बुढी। सो यिनी चाहिँ अङ्कलको कान्छी बहिनी र यिनी चाहिँ माइली बहिनी, अनि उहाँ चाहिँ अङ्कलको मम्मी हुनुहुन्छ र उहाँ चाहिँ अङ्कलको हजुरबाजे। सरी, उहाँको ड्याडीको चाहिँ हामीले भिडियो बनाउन पाएनौँ, त्यसको लागि चाहिँ एकदमै सरी है। सो अब रहेको छ पालो अङ्कलको, उहाँ चाहिँ हाम्रो अङ्कल। कुरा चाहिँ के हो भने खासमा म र फुलकुमारी आछु भन्ने कुरा थाहा पाइसकेपछि अङ्कलले यो बोकालाई हाम्रो लागि मात्र भनेर ढलाइदिए। त्यो बाख्रा काटेको भिडियो चाहिँ राम्रोसँग देखाउन सकिनँ किनभने फेसबुकले यस्तो भिडियो एक्सेप्ट गर्दैन, त्यसलाई चाहिँ ब्लक नै गरिदिन्छ। हामी दुवै अङ्कल छोराले राम्रोसँग बोकालाई पोलिसकेपछि अनि हामीले राम्रोसँग सफा गऱ्यौँ, त्यसलाई धोयौँ अनि र यसलाई यति मजासँगले हामीले काटकुट गऱ्यौँ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी परे गाइज होइन कहिले पनि यो बोका नबनाएकोमा होइन, यो बनाउँदा बनाउँदा हामीलाई रात नै पर्यो, चुपुक्कै रात पर्यो कि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अहिले यति उज्यालो छ नि, अब एकछिनमा अँध्यारो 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 हुँदा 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 जाँदा जाँदा चाहिँ हामीलाई रात नै पर्यो। तर जे होस् बनाउन चाहिँ हामीले बनाइ नै हाल्यो। लास्टमा फ्ल्यास बालेर काट्ने अवस्था आइसक्यो भए तापनि तर हामीले गर्न चाहिँ गरिहाल्यो।
काले उताले ल गाइस, हामीले दुईजना आएको
अनि यता चाहिँ फुफू र हजुरआमा आन्द्रा भुँडी साफ गरिरहेको थिए होइन, अनि यी नक्कले चाहिँ यता यस्तो गरिरहेका थिए। अनि त्यसपछि एकदमै मिठो बनाउनु भयो होइन, यो मासु यस्तो मिठो पकाउनु भयो थियो नि के भन्ने, रमाइलो मजा नै आयो। अनि हाम्रो अर्को अङ्कल अनि हाम्रो मामा सबैजना आए अनि रातभरि हामीले रमाइलो गऱ्यौँ, खाना खायौँ, सुत्यौँ। Thank you so much everyone होइन, तपाईँहरूले यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड अब हजुरहरूलाई भेट्नेछु हामी अर्को भ्लगमा।